काठमाडौं महानगरपालिकाको नगरसभाको 17औं अधिवेशनमा काठमाडौं महानगरपालिकाको उपप्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू तथा उपस्थित सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अब म सभामा बैठकको कार्यसूची प्रस्तुत गर्न जाँदैछु। कार्यसूची क्रम सङ्ख्या 1 मा रहेको काठमाडौं महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, 2 नम्बरमा आगामी आर्थिक वर्ष 2082-83 बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने, 3 नम्बरमा आर्थिक विधेयक 2082 प्रस्तुत गर्ने, 4 नम्बरमा विनियोजन विधेयक 2082 प्रस्तुत गर्ने। अब म काठमाडौं महानगरपालिकाको 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न जाँदैछु। काठमाडौं महानगरपालिकाका उपप्रमुखज्यू, नगरसभाका सदस्यज्यूहरू तथा कर्मचारी साथीहरू, सर्वप्रथम काठमाडौं महानगरपालिका नगरसभाको 17औं अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। काठमाडौं महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम यस सम्मानित सभामा समक्ष पेश गर्न पाउँदा मलाई हर्ष र गौरवको अनुभूति भएको छ। म ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै स्थानीय सरकारको सबलता र लोकतान्त्रिक शासन सुशासन व्यवस्थाको सुदृढीकरण गर्न योगदान गर्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सम्मान व्यक्त गर्न चाहन्छु। गत आर्थिक वर्षमा नगरसभाले स्वीकृत गरेका नीति तथा कार्यक्रमबाट प्राप्त मार्गनिर्देशन र बजेटको कार्यान्वयनबाट प्राप्त उपलब्धिको समीक्षा गर्दै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। काठमाडौँ ऐतिहासिक सांस्कृतिक सम्पदा र सहरी सभ्यताको त्रिवेणीबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। परिवर्तित परिवेश र काठमाडौँको उत्कृष्ट चाहनालाई सम्बोधन गर्ने लक्ष्य राखी तयार गरिएको यस नीति तथा कार्यक्रमले समग्रमा मौलिक, ऐतिहासिक, सांस्कृतिक, पर्यटकीय र सुशासनयुक्त महानगर निर्माण गर्ने कार्यमा सघाउ पुग्ने कुरामा म विश्वस्त छु। आगामी आर्थिक वर्ष 2082-83 को लागि नगरसभाको यस बैठकमा प्रस्तुत काठमाडौं महानगरपालिकाको नीति तथा कार्यक्रम कार्यान्वयनबाट काठमाडौं महानगरपालिकालाई दिशानिर्देश हुने अपेक्षा गरेको छु। नगरसभा सदस्य महानुभावहरू, अब म काठमाडौं महानगरपालिकालाई समावेशी, सुशासनयुक्त, प्रविधि मैत्री, सुरक्षित, वातावरण मैत्री र नवप्रवर्तनमुखी स्मार्ट सहरको रूपमा रूपान्तरण गर्दै आर्थिक समृद्धि, सामाजिक न्याय, सेवा प्रवाहको गुणस्तर अभिवृद्धि, सांस्कृतिक तथा सम्पदा संरक्षण र दिगो सहरी विकास सुनिश्चित गर्ने लक्ष्यसहित आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रम सम्मानित नगरसभामा प्रस्तुत गर्न चाहन्छु। 1 नम्बरमा आर्थिक वर्ष 2081-82 मा कार्यान्वयन हुन बाँकी नीति तथा कार्यनीतिहरू र सम्पन्न हुन बाँकी योजना तथा कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। आवधिक, रणनीतिक तथा क्षेत्रगत नीति तर्जुमालाई पूर्णता दिइनेछ। 2. संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2000